पालिकाको मेयरज्यू र सहकर्मी हाम्रो इन्सपेक्टर साहबहरू, प्रशासकीय अधिकृत सर, एनआइडीको सर र त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म यो नयाँ दियालो युवा क्लब गौर 5मा अवस्थित छ, जुन यो आयोजना गरिदिनु भयो यसको निम्ति हार्दिक आभार म जिल्ला प्रहरी कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हुन त यो एउटा सिम्बोलिक हो, जुन यो अहिले जुन अभियान हामी जुन बिपी चोकबाट यहाँ आइयो र यहाँ आएर एउटा सानो कार्यक्रममा हामीहरू छौँ, एउटा सिम्बोलिक मात्र हो। हुन त हामी सबैलाई थाहा छ, सवारी दुर्घटना पनि एउटै किसिमबाट हुँदैन, कतिपय हिसाबमा चाहिँ मानवीय त्रुटिहरू हुन सक्छन्, मानवीय कमी कमजोरी हुन सक्छन्, कतै चाहिँ सडकको अवस्थाको कारणबाट पनि दुर्घटनाहरू हुन सक्छन् र कुनैमा चाहिँ यान्त्रिक समस्याले पनि विभिन्न कारणबाट दुर्घटनाहरू हुन सक्छन्। यो एउटा सिम्बोलिक मात्र, हामी सबैलाई थाहा छ। तर हाम्रो नेपालीको बानी चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ हुन त अब नेपाल प्रहरीले पनि पहिलेबाट एउटा समुदाय प्रहरी सहायता मार्फत विभिन्न कार्यक्रमहरू जस्तो ट्राफिक अवेरनेसका कार्यक्रमहरू छन्, त्यसमा लागु औषध जुन जनचेतना कार्यक्रमहरू लगायतका विभिन्न किसिमका जुन समुदाय प्रहरी सहायता अन्तर्गत हामीले पनि कार्यक्रमहरू गरेका छौँ र त्यसमा पनि जुन अब हामी अब एउटा जागिरको सिलसिलामा काठमाडौँ जस्तो पोखरा जस्तो ठाउँहरू अथवा पहाडी बेल्टहरू, तराई बेल्टहरूमा धेरै ठाउँमा चाहिँ काम गर्ने अवसरहरू पाए तापनि रौतहटमा चाहिँ यस्तो समस्याहरू एकदम मैले भन्न खोजेको ट्राफिक अवेरनेसहरू नभएको हो कि अथवा चाहिँ विभिन्न चाहिँ ट्राफिक हेर्दा पनि एउटा ट्राफिकको नियम चाहिँ नमाने जस्तो चाहिँ देखिन्छ। हामी सबैलाई चाहिँ थाहा छ। हुन त अब यो भनिरहनु पर्ने कुराहरू होइन, त्यति पनि हामीहरू जति पनि हुन त यो हामीले हाम्रो लागि भन्दा पनि हामीले चाहिँ एउटा सिम्बोलिक हो र हामीले चाहिँ एउटा अलिकति पनि एउटा सन्देश दिन खोजे मात्र हो। त्यो भएको हुना चाहिँ सवारी दुर्घटना चाहिँ विभिन्न कारणहरू हुन सक्छन्, त्यही पनि हामीले आफ्नो आफ्नो कमजोरीबाट पनि हामीले यसमा पनि के कमजोरीहरू, यसमा पनि मिनिमाइजहरू के गर्यो भने अलिकति कम हुनेछ भन्ने आशा चाहिँ हामीले राख्छौँ। र यसमा सवारी दुर्घटनाको हकमा पहिलो कुरो चाहिँ चालक ठिक हुनु पर्यो, त्यस्तै गरी अरू विभिन्न चाहिँ यससँग सम्बन्धित निकायहरू, त्योसँग आबद्ध जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, जति पनि यसमा सम्बन्धित मान्छेहरू हुनुहुन्छ, हामी सबैले चाहिँ एउटा इफोर्ट भयो भने केही कमी कमजोरी हुन, केही दुर्घटना चाहिँ केही कमी हुनेछ भन्ने चाहिँ आशा मैले गर्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।